बतासे पानी पर्यो है नानी हिँडे कि कहाँ जाने, बतासे पानी पर्यो है नानी हिँडे कि कहाँ जाने, पर्खन एकछिन के कुरा गरौँ भइहाल्ला चिन्जानी, बतासे पानी नानी बतासे पानी। घर कहाँ हो नानीको चिन जानी गरौँ न, यति चोखो जोबान कसको लागि हो भन।
हैन, लभ माया बस्यो कि बसेन कसैसँग?
अब त्यो त बसेको छ, माया चाहिँ बसेको छ। बाउलाई चाहियो पढेको डाक्टर नि, मलाई चाहियो टिकटकको एक्टर नि, सपना मेरो तिमी बिनाको अधुरो लाग्छ यो जीवन मेरो।
प्रिय दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई स्वागत छ कलरफुल नेपालमा। आज चाहिँ हामी माझ एकजना समाजसेवी, कलाकार, साथै मोडेल र सबैको मनमुटुमा बस्न सफल एकजना युवा जसको नाम हो रेशम नेप्किङ। आउनुहोस्, आज उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। हजुर नमस्कार,
धन्यवाद अनि सम्पूर्णमा नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ?
हजुर हामी पनि सन्चै छौँ। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो समयमा चाहिँ त्यो म्युजिक भिडियोमै छु, म्युजिक भिडियो भइरहेछ हाम्रो।
पछिल्लो समयमा हामीले थुप्रै हजुरले समाजसेवा गरेका देखिरहेका छौँ होइन? साँच्चीकै यो समाजसेवामा लागिरहँदाखेरि चाहिँ हजुरले के पाउनुहुन्छ, के मिल्छ हजुरलाई चाहिँ?
समाजसेवा गर्दाखेरि मलाई खुसी मिल्छ, एउटा सन्तुष्टि मिल्छ। जो कोही एउटा समस्यामा छ, कोही दुःखमा छ भनेपछि त्यस्तो खालको व्यक्तिहरूलाई सहयोग गर्दाखेरि मलाई चाहिँ मनमा एकदम खुसी लाग्छ। अनि त्यही भएर पनि मैले समाजसेवा गर्छु। र यो मात्रै नभएर अरू जस्तो अब केही व्यक्तिहरू यस्तो व्यक्तिहरू हुन्छ कि जसलाई हामीले सहयोग गर्दाखेरि उनीहरूको जीवन नै परिवर्तन हुन्छ, उनीहरूको जीवनमा केही दिनको लागि भए पनि धेरै खुसी मिल्छ। त्यो देख्दाखेरि आफूलाई एकदम खुसी लाग्छ। त्यही भएर पनि मैले समाजसेवामा गरिरहेको छु र गर्ने पनि छु।
हजुर एउटा मोडेल साथै कलाकारिता क्षेत्रमा एकदमै रुचि राख्ने व्यक्ति होइन, यो कति समय भयो हजुरले यसरी कलाकारिता क्षेत्रमा चाहिँ प्रवेश गर्नुभएको?
मैले कलाकार क्षेत्रमा प्रवेश गरेको अहिले 8औँ वर्ष जति भयो, 8 वर्ष जति भयो।
बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो हजुर चाहिँ?
अब बाल्यकालमा त अब सानो उमेरमा अब त्यस्तै त मान्छे अलिकति चञ्चले टाइपको, अलि चटपटे टाइपको, अनि यो सबै ठाउँमा गएर हाँस्ने, हाँसो लगाउने, डान्स गर्ने, नाच्ने, रमाउने, अनि त्यस पछाडि कोही मान्छे अलिकति कोही दुःखमा परिरहेको छ भने त्यसलाई सहयोग गर्ने, सानैदेखि त्यस्तो खालको स्वभाव थियो। अनि रमाइलो गर्नुमा चाहिँ एकदम मन पर्थ्यो, त्यहाँनिर त्यस्तो खालको स्वभावहरू थियो मेरो।
भनेपछि सानैदेखि रमाइलो गर्ने होइन, हाँसखेल गर्ने एकदम अगाडि हुनुहुन्थ्यो भनौँ।
हजुर एकदम जस सानैदेखि नै अगाडि थिएँ। क्लासमा अब हुन्छ नि त गुड फ्राइडे मनाउनु पर्ने, गुड फ्राइडे मनाउने बेला चाहिँ पहिलो नाम चाहिँ मेरै आउँथ्यो। ल चाहिँ रेशमबाट नै सुरु गरौँ गुड फ्राइडे मनाउन, ल रमाइलो गर्नुपर्छ भन्ने बेला चाहिँ सानैदेखि नै आउँथ्यो र अहिले पनि आउँछ। त्यस्तो छ।
अब सानोमा ठुलो भएर के बन्ने भन्दाखेरि होइन, धेरै धेरै बाल्यकालमा हुन्छ नि सोचहरू, डक्टर इन्जिनियर बन्ने हुन्छ होइन, हजुरको के सोच थियो ठुलो भएर के बन्छु जस्तो?
अब मलाई चाहिँ अब सानोमा चाहिँ कस्तो लाग्थ्यो भनेपछि मेरो त्यस्तो म अरू कुराहरू केही सोच्थेन। मैले चाहिँ अब म एउटा राम्रो कलाकार बन्छु, राम्रो एउटा मोडल बन्छु, एउटा राम्रो समाजसेवी बन्छु, एउटा दुःखमा परेको मान्छेहरूलाई सहयोग गर्छु भन्ने खालको यस्तो थिङ्किङहरू राख्थेँ मैले। अरू चाहिँ मेरो कुनै पनि एम थिएन होइन। अनि जस हाम्रो ठाउँलाई चिनाउनको लागि चाहिँ मैले केही न केही काम गर्नुपर्छ, एउटा उदाहरणीय काम गर्नुपर्छ भन्ने खालको त्यस्तो खालको सोचहरू चाहिँ आउँथ्यो। त्यसरी नै अगाडि बढिरहेको छु।
अब रेशमजी कति उमेरको हुनुभयो अहिले?
भनिदिइहाल्ने।
मिल्छ भने भनिदिनु पऱ्यो,
त्यही अब त्यही 25देखि 27को बिचमा भनेपछि त्यही 26 नै
जसरी पनि उमेर आइहाल्यो।
आइहाल्यो।
अनि हजुर चाहिँ विवाहित कि अविवाहित?
म के लाग्छ अब बिहे चाहिँ भएको छैन।
ए भनेपछि किन नगर्नु भएको यतिको उमेरसम्म विवाह चाहिँ?
धेरैजनाले यही क्वेसन सोध्नुहुन्छ। अब मैले विवाह चाहिँ किन नगरेको भन्दाखेरि अब विवाहलाई मैले अब कसरी सोध्छु भनेपछि बिहा गर्न ठुलो कुरो होइन। सबैभन्दा पहिलो कुरो के हो त आफ्नो फ्यामिली, एउटा घर, साथीभाइ, इष्टमित्र होइन, सबै कुराहरूलाई म बिहे गर्न योग्य छु कि छैन, मैले श्रीमती लिएर आएर पाल्न सक्छु कि सक्दैन र उसलाई खुसी दिन सक्छु कि सक्दैन, उसले चाहेका कुराहरू मैले पुरा गर्न सक्छु कि सक्दैन भन्ने कुराहरू चाहिँ मैले एउटा त्यो कुरा महसुस गर्छु। त्यो मात्रै नभएर मेरो सबैभन्दा ठुलो कुरो मेरो फ्यामिली, मैले फ्यामिलीलाई चाहिँ एकदम पहिलो प्राथमिकता राखेर मैले सबैभन्दा पहिला मेरो फ्यामिलीलाई खुसी दिनुपर्छ। मेरो फ्यामिली मलाई जुन दिन मलाई बिहे गर भन्छ, अब तेरो उमेर भइसक्यो भन्न त भन्नुहुन्छ मलाई मम्मीहरूले भनिराख्नुहुन्छ घरमा, तर पनि मलाई अझै पनि म एउटा बिहेको लागि परिपक्व भएको छु जस्तो महसुस हुँदैन। अनि थुप्रै कामहरू गर्नु छ जस्तो लाग्छ। त्यही भएर पनि म अहिलेसम्मलाई अविवाहित हुनुको कारण चाहिँ त्यही हो है।
अब लभ रिलेसनमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
लभमा छैन, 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 छैन।
अब आजसम्म आइपुग्दासम्म कहिले प्रेम होइन, लभ माया बस्यो कि बसेन कसैसँग?
अब त्यो त बसेको छ, माया चाहिँ बसेको छ। अब त्यसरी अब त्यही अलिक बच्चा उमेरमा अब कलेज लाइफमा परेको छ। अनि एक महिना मात्रै परेको छ, एकदम डिपली परेको छ होइन। अनि त्यस पछाडि पछि चाहिँ घर फ्यामिली थाहा पाइसकेपछि अनि त्यो चाहिँ छोडियो। अनि त्यसरी अब डिपली अब त्यसरी त गरिरहेको छैन कि हल्का फुल्का साथीभाइले अब जिस्काउँदाखेरि ल तिमीहरूको जोडी चाहिँ राम्रो छ भनेर यसरी जिस्काउँदाखेरि चाहिँ हल्का फुल्का त्यसरी परेको छ। अब अहिलेसम्मलाई चाहिँ त्यसरी बिहे गर्ने टाइपले त्यसरी चाहिँ परेको छैन भनौँ।
कोही केटी हजुरले मन पराएर उसले आफूलाई धोका दिएको, ब्रेकअप गरेको त छैन नि?
अब त्यो हेर्नेलाई थाहा होला त्यो त होइन, अब कतिजनाले मलाई धोका दिनुभएको छ। मन पराएको त मान्छेले अब सबै मान्छे मन पराएको पाउँछ भन्ने पनि छैन होइन। मन पराएको त अब धेरै हुन्छ लाइफमा होइन। अब मान्छेले रोजेको मान्छे पाउँदैन होइन। अनि त्यही भएर पनि अब त्यस्तो छैन भनौँ, छैन नै भनौँ।
कतै हजुरले त धोका दिनुभएको छैन नि कसैलाई?
अब त्यसरी धोका भन्दा नि दिएको छैन होला जस्तो लाग्छ मलाई त होइन। मैले त अब सबैलाई माया गरिरहेको हुन्छु होइन। अब होला कसैलाई अब सबैले अब जस्तो मैले कसैलाई माया गर्छु भने चाहिँ मैले त्यो पाउँदैन नि त होइन। अब त्यस्तै कसैले माया गर्नु होला, तर मैले माया दिएको छु होइन। जतिले मसँग एउटा माया गर्छु भनेर एउटा फ्रेन्डसिपको नाताले जतिजनाले मसँग रिक्वेस्ट गर्नुहुन्छ मैले एक्सेप्ट गरिरहेको छु, सबैलाई माया दिइरहेको पनि छु। तर त्यसरी मैले आजसम्म कसैको पनि मन दुखाएको छैन जस्तो लाग्छ। अनि त्यो नै हो। मैले त
अब एउटै वाक्यमा भन्नुपर्दा होइन, माया भनेको के हो जस्तो लाग्छ?
माया भनेको एउटा यस्तो कुरा हो, माया भनेको जो चाहिँ जसले जसलाई पनि गर्न सक्छ, मैले चाहिँ त्यसरी बुझ्छु। जस्तो अब एउटा माया भन्ने कुरो धेरै किसिमको हुन्छ जस्तो लाग्छ मलाई त। अब मेरो बुझाइमा चाहिँ माया भनेको जसले जसलाई पनि गर्न सक्छ। तपाईँले मलाई गर्न सक्नुहुन्छ, मैले तपाईँलाई गर्न सक्छु, भाइ बहिनीलाई पनि गर्न सक्छौँ हामीले होइन। अन्यथा अरू मान्छेलाई बाजे बजै काका काकी सबैलाई गर्न सक्छौँ। मैले त्यसरी दिन्छु मैले त माया भन्ने कुरालाई। अनि जति आफूले माया दियो आफूले पनि त्यति पाइन्छ जस्तो महसुस हुन्छ मलाई।
अब यो हजुर कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, एउटा मोडेल भएर भूमिका निभाइरहनु भएको छ। एउटा कलाकारिता भएर आफ्नो जीविकोपार्जन गर्न कतिको सजिलो छ अहिलेको समयमा चाहिँ?
यो त एकदम कठिन छ। अब कसरी भनेपछि अहिले चाहिँ यो कोरोनाको तेस्रो लहर हो। अब 3 वर्षमा कलाकारहरूलाई चाहिँ बाँच्न एकदम गाह्रो छ अहिले। अब तपाईँले देख्न सक्नुहुन्छ अहिले काठमाडौँमा पनि धेरै कलाकारहरू हुनुहुन्छ जो चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि अल्पत्र हुनुहुन्छ। फिल्महरू पनि उहाँले धेरै फिल्महरू चाहिँ खिचिसक्नु भएको छ, तर त्यो चाहिँ हलहरू बन्द भइदिएको कारण त्यस पछाडि अब एउटा अब कलाकारले पाउनुपर्ने स्टेज हो होइन, त्यहाँबाट पनि थुप्रै मान्छेहरू बाँचेका थिए, कलाकारहरू थुप्रै कलाकारहरूले एउटा जीविकोपार्जन भएको थियो त्यसबाट पनि। अहिले चाहिँ अब यो कोरोनाले गर्दाखेरि यो बन्दको कारणले गर्दाखेरि पनि कलाकारहरू धेरै पछाडि पुगेको जस्तो महसुस हुन्छ मलाई त। अनि जीविकोपार्जनमा पनि अलिकति समस्या आएको जस्तो महसुस हुन्छ मलाई।
अब हाम्रो नेपाली समाजले कलाकार भनेपछि होइन एकदम रुचाउने गर्नुहुन्छ, रमाउने गर्नुहुन्छ कलाकार भनेपछि होइन। साँच्चीकै कलाकारहरू वास्तवमा रियल जीवनमा चाहिँ उनीहरू कतिको खुसी हुन्छन् नि?
कलाकारको जीवन भनेको यस्तो हुन्छ कि जो चाहिँ जस्तोसुकै समस्यामा पनि कलाकार भइसकेपछि हाँस्नुपर्छ होइन। अहिले मेरो मनमा कुनै कुराहरू दुःख भित्र मेरो पर्सनल कुराहरूमा चाहिँ मलाई भित्र मन दुखिरहेको हुनसक्छ, तर पनि म बाहिर तपाईँहरूको अगाडि हाँसिरहेको छु। सायद यो नै हो कलाकार जस्तो लाग्छ मलाई। अब त्यो मात्रै नभएर थुप्रै कलाकारहरू स्टेज चढ्नुहुन्छ, के उहाँहरूको मुड सधैँ फ्रेस त हुँदैन नि, कहिलेकाहीँ मुड अफ पनि हुन्छ, तर पनि दर्शकहरूको सामु गइसकेपछि एउटा आफ्नो मुहारमा चाहिँ आफै आफू हाँसो आउँछ होइन।
हामीले रेशम नेप्किमज्यूको एकदम समाजमा गरेका थुप्रै कामहरू हामीले उहाँको नाम सर्च गरेर युट्युबमा देख्न सक्छौँ भने फेसबुक पेजहरूमा पनि देख्न सक्छौँ। उहाँले गएको वर्ष राउटे समाजमा गएरदेखि लिएर गरिब दुखी जो हाम्रो कोरोनाको टाइममा चाहिँ खाना नपाएकालाई चाहिँ उहाँहरू गएर चाहिँ उहाँको टिमले चाहिँ एकदम ठुलो मात्रामा सहयोग गरेको हामीले देखिरहेका थियौँ। यो विषयमा चाहिँ उहाँसँग कुराकानी गर्छौँ। यो समाजमा त्यति बेला हजुरले जुन ठुलो भूमिका निभाउनु भयो नि एउटा समाजसेवा गरेर, त्यो कसरी सम्भव भयो होइन, त्यो हामीलाई जानकारी गराइदिनुहोस् न।
समाजसेवा हामीले कसरी गऱ्यौँ भनेपछि एउटा हामीसँग मैले एउटा टिम निर्माण गरेँ। टिम निर्माण गरिसकेपछि हामीले सबैभन्दा पहिला कहाँबाट राहत वितरण गर्ने, कहाँबाट सहयोग गर्ने भन्ने सोच भइसकेपछि हामीले पहिलो सहयोग चाहिँ हामी राउटे समुदायलाई नै गरेको थियौँ, जसमा चाहिँ 50 घर हुनुहुन्थ्यो। उहाँहरूलाई नै हामीले पहिलो सहयोग गरिसकेपछि हाम्रो दोस्रो सहयोग चाहिँ हामीले जुन बाढी पीडितमा बस्नु भएको थियो यो गिरिघाटमा 115 घरलाई चाहिँ सबैको घर घरमा हामीले एक एक बोरा चामल, दाल, नुन, तेल, साबुन सबै कुराहरू चाहिँ हामीले बोकेरै स्वयं म आफैले हामीले एउटा टिम लगेर बोकेर घर घर लगेर छोडेर आयौँ। अनि त्यो मात्रै नभएर जो अल्पत्र बाटोमा अल्पत्र पर्नु भएको छ, जसको चाहिँ घर घरबाट प्रत्यक्ष रूपमा पनि हामीलाई जसले कल गर्नुभयो, जसले हामीलाई समस्या छ भनेर बताउनु भयो, उहाँहरूको हामीले स्वयं हाम्रो टिम नै पुगेर हामीलाई जानकारी पाउने बित्तिकै हामीले फिल्डमा गएर सहयोग गरेको पनि छौँ। त्यसरी नै गऱ्यौँ भनौँ।
अब त्यति बेलाको स्मरण गराउन चाहन्छु होइन, त्यति बेला हजुरले सहयोग गरिरहँदाखेरि तपाईँलाई कस्तो अनुभूति, भित्रैदेखि कस्तो अनुभव भइरहेको थियो त्यतिखेर चाहिँ?
अब सहयोग गर्दाखेरि हामीलाई सामानहरू जुटाउन, यताउति पैसाहरू जुटाउन चाहिँ एकदम त्यति बेला चाहिँ एकदम धेरै टेन्सन भयो है, कताबाट जुटाउने के गर्ने भन्ने भयो। जसमा चाहिँ हाम्रो जापानमा बसेर पनि हामीलाई सहयोग गर्नुभयो याजबी ताम्राकार सर, उहाँले चाहिँ हामीलाई केही सहज गराइदिनु भयो हामीलाई काम गर्न। अनि उहाँले धेरै सहयोग गर्नुभएको छ। यदि उहाँले हेरेर बस्नु भएको छ भने चाहिँ thank you so much हजुरहरूलाई। अब अनुभवकै कुरा गर्नुपर्दाखेरि अब उहाँहरूसँग हामीले प्रत्यक्ष रूपमा गएर एउटा दुःख भएको व्यक्तिको घरमै गएर हामीले स्वयं हेर्दाखेरि उहाँहरूको एकदम एउटा हामीले केही सहयोग गर्ने बित्तिकै उहाँहरूको मुहारमा एकदम हाँसो देख्ने बित्तिकै आफूलाई चाहिँ हामीले जे गऱ्यौँ एकदम राम्रो गऱ्यौँ भनेर चाहिँ एकदम गर्व महसुस लाग्थ्यो, खुसी महसुस लाग्थ्यो। अनि यस्तै यस्तै कामहरू चाहिँ अरू पनि गर्न पाएको भए, अरू त्यस्तै दुःखमा परेको व्यक्तिहरूलाई अरूलाई पनि धेरैलाई सहयोग गर्न पाएको भए अझै खुसी मिल्थ्यो कि, अझै हौसला मिल्थ्यो कि, एउटा केही व्यक्तिहरूको मुहारमा हाँसो ल्याउन सकिन्थ्यो कि, कसैको जिन्दगी एउटा उनीहरूको जिन्दगीमा परिवर्तन आउँथ्यो कि भन्ने खालको सोच गरियो। अनि धेरैजनाले माया गर्नुहुन्थ्यो। हामीले एउटा राहत बोकेर घरमै गरिदिँदाखेरि उहाँहरूले दिएको आशीर्वाद नै मेरो लागि ठुलो लाग्थ्यो र मैले एउटा राहत बोकेर फिल्डमा उत्रिन्थेँ। त्यो नै हो सर।
पक्कै पनि हजुरले गर्नुभएका कामहरू सदैव गर्नुहोला, हामी यही चाहन्छौँ होइन। हजुरलाई धेरै धेरै धन्यवाद, साथै शुभकामना पनि दिन चाहन्छौँ। हजुर कलाकारिता क्षेत्रमा एज अ मोडेल भएर थुप्रै गीतहरू हजुरले निकाल्नु भएको छ होइन, खेल्नु भएको छ गीतमा चाहिँ, तीमध्ये केही गीतहरू छन् हजुरले निकाल्नुभएको जुन धेरै दर्शकले रुचाउनु भयो?
छ एकदम जस अहिले हाम्रो अस्ति मात्रै हामीले यहाँभन्दा 5 दिन अगाडि मात्रै यो बदलियो मन गीत निकालेको छौँ, जसमा चाहिँ सबैजना दर्शकहरूले मन पराइदिनु भएको छ, सबैजनाले माया गरिदिनु भएको छ। त्यो देख्दा फेरि हाम्रो टिमलाई एउटा छुट्टै एउटा हौसला मिलेको जस्तो महसुस भएको छ। र त्यो मात्रै नभई यहाँभन्दा अगाडि तिजको बेलामा हाम्रो एमटी मोहर सिङ्गर हुनुहुन्छ जो चाहिँ हाम्रो काठमाडौँमा क्यामेरा भएको थियो, एकदम काठमाडौँमा चाहिँ सुट भएको थियो, एकदम राम्रो काम भएको छ त्यहाँ, जो चाहिँ यो तिजको गीत थियो। अनि जस अब राम्रो भएको छ, एकदम कामहरू चाहिँ राम्रो राम्रो भइरहेको छ। अनि जस त्यसैमा व्यस्त छ आजभोलि।
तीमध्ये धेरैले रुचाउनु भएको होइन एउटा दुइटा गीतहरू हाम्रा दर्शक सामु राखिदिनुहोस् न।
हुन्छ, ठिकै छ। म पहिला चाहिँ हाम्रो एमटी महरको गीतको नै तपाईँहरूलाई गाएर सुनाउने छु, जो चाहिँ सबैजनाले टिकटक बनाइदिनु भएको छ, सबैजनाले माया गरिदिनु भएको छ र अझै पनि गरिदिनु होला। म थोरै केही त्यो गीत टुक्का गाएर सुनाउने छु सबैजनालाई। बाउलाई चाहियो पढेको डाक्टर नि, मलाई चाहियो टिकटकको एक्टर नि, भोपिरिम लाइँदैन यो ज्यानलाई, यो ज्यानलाई, यो ज्यानलाई, यो ज्यानलाई रोजेको पाइँदैन भने अब मलाई कोही पनि चाहिँदैन, रोजेको पाइँदैन भने अब मलाई कोही पनि चाहिँदैन।
आहा, अत्यन्तै मिठो गीत हामी माझ राख्नुभयो। पक्कै पनि दर्शकहरू यति बेला रमाइरहनु भएको छ भन्ने लाग्छ। र अब अरू गीतहरू पनि सुन्छौँ, अर्को एउटा गीत पनि राखिदिनुहोस् न।
मेरो अस्ति मात्रै निक्लेको छ बदलियो मन, म तपाईँहरूलाई त्यो पनि सुनाउने छु। धेरैजनाले मन पराइदिनु भएको थियो। हामीले कर्णाली प्रदेशमै नै सबै टिमदेखि लगाएर हाम्रो युट्युब च्यानलदेखि लगाएर सबै कुराहरू चाहिँ तपाईँहरूले हेर्न हामीले एकदम मन पराइदिनु भएको थियो, जो चाहिँ तपाईँहरूले हाई नेपाल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। बदलियो मन सबैजनाले माया गरिदिनु भएको छ। यदि कसैले हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ हाई नेपाल युट्युब च्यानलमा, र म त्यो गीत पनि तपाईँहरूलाई गाएर सुनाउने छु। बाँकी मेरो गीतबाट है। सपना मेरो तिमी बिनाको अधुरो लाग्छ यो जीवन मेरो, बदलियो जीवन चोरिसक्यो मन, तिमी बिना खाली थियो यो मन, तिमी आएदेखि बदलियो मन, तिमी आएदेखि बदलियो रङ, तिमी आएदेखि बदलियो जीवन। Thank you.
फेरि पनि हामी माझ एकदमै मिठो गीत राख्नुभएको छ। हामीले हजुरको टिकटक पनि देख्न पाएका छौँ होइन, एकदम टिकटकमा पनि धेरै फलोवर हुनुहुन्छ, धेरैले माया गर्नुभएको हुन्छ होइन। कतिको रुचाउनुहुन्छ टिकटकमा आउन चाहिँ?
अब मलाई यस्तो छ, म अलिकति आफू पनि काममा व्यस्त भएको कारणले गर्दा त्यति धेरै मैले टिकटकमा समय दिन पाएको छैन। तर पनि मैले जति टिकटक बनाएको छु सबैजनाले माया गरिदिनु भएको छ टिकटकलाई पनि। र त्यति धेरै एकदम मलाई टिकटक बनाउनु एकदम धेरै मनपर्छ, तर समय नभएको कारणले गर्दाखेरि अलिकतै आफू पछाडि छु जस्तो लाग्छ मलाई टिकटकमा पनि, अनि त्यसरी नै भइरहेको छ भनौँ।
जस्तो हरेक व्यक्तिको एउटा रोल मोडल हुन्छ होइन, जस्तै अब हजुरको चाहिँ आफूले रोल मोडल कोही कलाकार कोही कसैलाई मान्नुभएको छ?
कलाकारमा मैले एकदम धेरै मान्ने भनेको मोडलमा त मेरो एकदम आदरणीय दाजु पौल शाह दाई हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम मान्छु मैले। मैले मानेको त थुप्रै कलाकार हुनुहुन्छ, तर विशेष गरी चाहिँ हाम्रो पौल शाह दाईलाई चाहिँ एकदम धेरै सम्झिन्छु मैले, उहाँलाई मान्छु पनि।
अब हामीले झट्ट हेर्दाखेरि हजुरको गेटअप पनि उहाँको जस्तै देख्छौँ होइन। धेरैले अघिल्लो मिडियाहरूमा पनि हजुरले होइन हजुरलाई चाहिँ पल्साको उपनाम नै दिनुभएको थियो होइन, पल्सा जस्तै देखिनुहुन्छ उहाँ चाहिँ, झट्ट हेर्दाखेरि धेरै नेपालीहरू झुक्किन्छन् भन्ने पनि थियो। के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भनेपछि अब केही व्यक्तिहरू झुक्किनुहुन्छ होइन। अब हाम्रो पौल शाह दाईले के भन्नुहुन्छ भनेपछि धेरैजनाले चाहिँ डुप्लिकेट पौल शाह भन्नुहुन्थ्यो। अनि त्यसमा चाहिँ पौल शाह दाईको भनाइ के छ भनेपछि रेशम यस्तो व्यक्ति हो कि जो चाहिँ पौल शाह होइन कि अनि पौल शाहलाई माया गर्ने व्यक्ति हो, उसको नाम चाहिँ रेशम नेप्किङ हो भन्नुहुन्छ। उहाँले त्यसरी भन्नुहुन्छ। अब भन्नुहुन्छ मान्छेले, भन्ने मान्छेले भन्नुहुन्छ, तर टाढादेखि हेर्दाखेरि चाहिँ सबैजनाले झट्ट हेर्दाखेरि चाहिँ पौल शाह जस्तो लुक्स छ भनेर चाहिँ भन्नुहुन्छ, तर मलाई त्यस्तो लाग्दैन, त्यस्तो महसुस चाहिँ हुँदैन मलाई, तर धेरैजनाले भन्नुहुन्छ त्यो चाहिँ।
गर्ल्स मोडेलहरूमा चाहिँ हजुरले एकदम मन पराउने, एकदम रुचाउने चाहिँ त्यस्तो कोही हुनुहुन्छ?
पूजा शर्मा हुनुहुन्छ, जो चाहिँ अहिले पछिल्लो समयमादेखि लगाएर अघिल्लो समयमा पनि एकदम राम्रो गीतहरू गरिराख्नु भएको छ उहाँले। मलाई चाहिँ एकदम मनपर्ने भनेको पौल शाह र पूजा शर्माको जोडी पनि मनपर्छ, र गर्ल्समा चाहिँ पूजा शर्मा, बोइजमा चाहिँ पौल शाह।
अहिले पछिल्लो समय भनौँ न हाम्रो कलाकारिता क्षेत्रमा चाहिँ धेरै विकृतिहरू आएका छन् होइन, दोहोरीमा नै छाडा गीतहरू आएका छन्। यसमा चाहिँ तपाईँहरू कलाकारहरू कतिको चिन्तित हुनुहुन्छ यो विषयमा चाहिँ?
अब दोहोरी गाउनु भनेको नराम्रो होइन, एकदम राम्रो हो। जसले पनि त्यो हेरेर एकदम इन्टरटेनमेन्ट लिइराख्नु भएको हुन्छ। मलाई कस्तो लाग्छ, इन्टरटेनमेन्ट गर्दै गर्दा पनि एउटा दोहोरी गाउँदाखेरि एउटा फ्यामिली बसेर हेर्ने टाइपको गीतहरू बनाइदिएको भइदिए अझै राम्रो हुन्थ्यो कि जस्तो मलाई महसुस हुन्छ होइन। अब कसैले राम्रो गाउनुभएको छ, कसैले छाडा गीतहरू पनि गाउनुभएको छ। यदि कसैले सकेसम्म चाहिँ छाडा नगाइदिनुहोस्, किनकि हाम्रो यो कलाकार क्षेत्रलाई नबिगार्नुहोस् सकेसम्म। अनि सक्नुहुन्छ भने गीत नगाउनु होला, यदि सक्नुहुन्न भने पनि छाडा गीतहरू चाहिँ नगाइदिनु होला भन्छु मैले। जसले गर्दाखेरि अब कानमा इयरफोन लाउनु पर्ने हुन्छ होइन। अब हामीले कुनै दोहोरीहरू हेर्दैछौँ भनिसकेपछि त्यसमा धेरै छाडा छाडा गीतहरू हुन्छ, अनि त्यसलाई चाहिँ सकेसम्मलाई छाडा गीतहरू नगाइदिनु होला, दोहोरी चाहिँ गाउनु होला, राम्रो राम्रो गीतहरू हाल्नु होला, राम्रो राम्रो टुक्काहरू हाल्नु होला, तर त्यसै छाडा गीतहरू चाहिँ नगाइदिनु होला भन्ने चाहिँ मैले अनुरोध गर्छु। त्यो नै हो।
अब अहिले यति बेला हजुरलाई थुप्रै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, कोही त्यस्तो व्यक्ति हुन सक्नुहुन्छ जसले हजुरलाई मन पराउन सक्नुहुन्छ होइन, प्रपोज गरौँ भन्ने उहाँको मनमा लाग्न सक्छ, किनभने अब नजिकै भ्यालेन्टाइन डे पनि आइरहेको छ होइन, के भन्न चाहनुहुन्छ?
अब त्यस्तो कोही व्यक्ति हुनुहुन्छ भने चाहिँ मनमा नराखेर भन्दा हुन्छ होइन, किनकि मलाई पनि थाहा हुनु पऱ्यो नि मलाई कसले माया गर्छ भन्ने कुरो मलाई थाहा त हुनु पऱ्यो। जसले मलाई भन्नुहुन्छ अनि मात्रै त मलाई थाहा हुने हो नि कसले मलाई माया गर्छ भनेर। मैले त थाहा पाउनु सक्दैन सबै कुरा, त्यस्तो छ भने चाहिँ भन्दा हुन्छ।
अब रेशम नेप्किम को चाहिँ कस्तो जीवन सङ्गिनी भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ?
अब जीवन सङ्गिनी कस्तो भन्दाखेरि एकदम बुझ्ने, एकदम मलाई बुझ्ने, त्यस पछाडि अब मलाई मात्रै नभएर मेरो फ्यामिलीलाई पनि बुझ्ने, अनि मेरो म सँगसँगै मेरो फ्यामिलीलाई पनि साथ दिने, अनि मलाई भन्दा पनि मेरो फ्यामिलीलाई बुझिदियोस्, अनि मेरो फ्यामिलीसँग मिलेर बसिदियोस्, अनि ऊ आएदेखि चाहिँ मेरो घरमा चाहिँ अलि अझै पहिलाभन्दा केही परिवर्तन आओस्, त्यस्तो खालको सोच गर्छु। तर अहिले बिहे चाहिँ गर्ने सोच गरेको छैन। हजुर,
बिहे गर्ने सोच गर्नुभएको छैन पक्कै पनि।
मानसिकतामा चाहिँ मेरो त्यो सोच छ कि जस्तो यस्तो खालको जीवनमा आइदिएको भए राम्रो हुन्थ्यो। कोही व्यक्तिहरू यस्तो पनि हुन्छ कि अब लाइफमा जोडिसकेपछि अब फर्स्टमा राम्रो बन्ने, पछि चाहिँ नराम्रो बनिदिने भन्ने खालको त्यस्तो खालको व्यक्तिहरू पनि हुनुहुन्छ। मलाई अब यदि त्यस्तो खालको व्यक्तिहरू नै हामीले बनाउन सकिन्छ त्यस्तो महसुस हुन्छ मलाई त।
अब नजिकै भ्यालेन्टाइन डे आइरहेको छ होइन, कसरी मनाउने, कसरी यसलाई सेलिब्रेट गर्ने सोचमा हुनुहुन्छ?
भ्यालेन्टाइन डे अब कसरी मनाउने भनेपछि अब घरमै बसेर
कोसँग मनाउने?
घरमा अब त्यस्तो त मैले केही पनि सोचिरहेको छैन भ्यालेन्टाइन डेको लागि। अनि अब त्यस्तो व्यक्ति पनि हुनुहुँदैन भ्यालेन्टाइन डेको लागि स्पेसल कसरी मनाउने के मनाउने भनेर सोचिएको छैन। अब त्यही हो, साथीहरूसँग केटाहरूसँग भेट्ने, बस्ने, प्लानिङ गर्ने कामहरूको के छ कसो छ भन्ने। तर भ्यालेन्टाइन डेमा चाहिँ त्यस्तो केही पनि सोच छैन।
अब रेशम नेप्किम चाहिँ कस्तो फ्यामिली ब्याकग्राउन्डबाट आउनुभएको चाहिँ हो?
मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको म एकदम मेरो फ्यामिली एकदम सङ्घर्ष, सानैदेखि नै मलाई सङ्घर्ष गरेर नै यहाँसम्मलाई पुऱ्याउनु भएको जस्तो लाग्छ। अनि जे होस् एकदम सङ्घर्षबाट हामी अगाडि आएको जस्तो लाग्छ, हामी जिरो लेभलदेखि अगाडि बढेको जस्तो महसुस हुन्छ मलाई। र अझै पनि गर्दै हुनुहुन्छ, फ्यामिली पनि गर्दै हुनुहुन्छ। हामी सबै घर फ्यामिलीमा सबैजना एकदम मेहनती हुनुहुन्छ सबैजना। अनि सबैजनालाई चाहिँ अगाडि बढ्नको लागि कोसिस चाहिँ सबैजनाले गर्नुहुन्छ, अनि सपोर्ट पनि गर्नुहुन्छ एकअर्कालाई। अनि त्यसरी बढिरहेछौँ हामी अहिलेसम्म, एकदम राम्रो छ, स्मल फ्यामिली, ह्याप्पी फ्यामिली।
अब संसारमा सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
संसारमा सबैभन्दा माया गर्ने भनेको मेरो मम्मी हुनुहुन्छ। मलाई जन्म दिने आमालाई मैले सबैभन्दा मेरो संसारको सबैभन्दा ठुलो कुरा भनेको नै मेरो मम्मी हो। मैले उहाँलाई चाहिँ एकदम एक दिन मैले घरमा देख्न सकिनँ भने चाहिँ मलाई आफैलाई पनि एकदम कता कता नरमाइलो जस्तो महसुस हुन्छ। अनि मम्मी नै हो। अब
आफूलाई बढी गर्नुहुन्छ कि मम्मीलाई?
मैले त मम्मीलाई नै गर्छु, मम्मीलाई हजुर, एकदम मैले मम्मीलाई एकदम मान्छु।
मम्मीलाई गर्नुहुन्छ।
माया त मैले घरको सबैजनालाई गर्छु होइन, सानो बच्चादेखि घरमा छोरी पनि हुन्छ, दाइको छोरी, दाइ, भाउजू, मम्मी, बुवा सबैलाई धेरै माया गर्छु। तर सबैभन्दा बढी माया गर्ने भनेको मम्मी नै हो। मैले मम्मीलाई नै गर्छु मैले।
पक्कै पनि हामी कुरा गर्दा गर्दै अब हामीलाई मनोरञ्जन पनि चाहिन्छ होइन, फेरि हामी गीतबाट जोड्छौँ, एउटा मिठो गीत राखिदिनुहोस् न।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना छन् जहाँ, मिठा मिठा विपना छन् जहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। धन्यवाद।
आहा, एकदमै मिठो गीत। कस्ता कस्ता खालका गीतहरू बढी रुचाउने गर्नुहुन्छ?
मलाई यस्तै आधुनिक टाइप, अनि यसो हाम्रो प्रमोद दाईको गीतहरू, त्यस पछाडि हाम्रो कमल खत्रीको गीतहरू, अनि सेन्टिमेन्टल टाइप पनि सबै खालको मनपर्छ मलाई, समग्रमा सबै मनपर्छ।
झ्याउरे कतिको मनपर्छ?
झ्याउरे पनि मनपर्छ, एकदम मनपर्छ मलाई। तर झ्याउरे गीतहरू मेरो त्यसरी निक्लिरहेको त छैन, मेरो पपहरू निक्लेको छ।
झ्याउरे पनि मनपर्छ एकदम।
एउटा झ्याउरे गीत गाइदिनुहोस् न त।
झ्याउरे म तपाईँहरूलाई झ्याउरे गीत सुनाउन गइरहेको छु। सबैजनाले सुनेर साथ दिनुहोला अनि माया पनि गरिदिनु होला। मैले चाहिँ यो मिडियामा पहिलो गीत हो जुन मैले झ्याउरे गीत गाउँदैछु। घरका हो नानीको चिन जानी गरौँ न, यति चोखो जोबान कसको लागि हो भन, यति चोखो जोबान कसको लागि हो भन। घरका हो नानीको चिन जानी गरौँ न, यति चोखो जोबान कसको लागि हो भन, यति चोखो जोबान कसको लागि हो भन। धन्यवाद।
साँच्चीकै हामी झ्याउरे गीतले हामी सुर्खेतीहरू चिनिने गर्छौँ। रेशमजीको घर कहाँ हो सम्पूर्ण दर्शकहरूलाई भनिदिनुहोस् न।
मेरो घर चाहिँ वीरेन्द्रनगर 9 अलायचोरमा पर्छ, जसमा चाहिँ म जन्मेको पनि त्यहीँ हो। म हुर्केको चाहिँ बजारतिर हो र म जन्मेको चाहिँ मेरो पहिल्यैदेखि मेरो जन्मस्थान भनेको नै यता रहलपुरदेखि 5 मिनट माथितिर लाग्छ, अलायचोरमा मेरो जन्मघर चाहिँ त्यही हो। म जन्मेको ठाउँ पनि त्यही घर हो, अहिले पनि त्यही घरमा बस्छु।
पछिल्लो समयमा भनौँ न केमा आबद्ध हुनुहुन्छ, कस्ता खालका समाजसेवाहरू गरिरहनु भएको छ नि?
अहिले पछिल्लो समयमा चाहिँ त्यसरी लकडाउन भएको छैन। लकडाउन नभएको भएर हामीहरूले चाहिँ कसरी गरिरहेको छौँ भनेपछि अहिले तपाईँहरूले बाटो बाटोमा पनि देख्न सक्नुहुन्छ, हामीले चाहिँ अहिले थुप्रै चोक चोकहरूमा चाहिँ सरसफाइ अभियानहरू पनि गरिरहेको छौँ। अनि त्यो मात्रै नभएर अहिले हाम्रो वीरेन्द्रनगर सुर्खेतलाई चाहिँ कसरी हरियाली बनाउने भनेर चाहिँ हाम्रो वीरेन्द्रनगर नगरपालिका, UNDP र अन्तर्निर्भर समाज सुर्खेतको साझेदारीमा सञ्चालित हरित पुनरुत्थान प्रवर्धन परियोजना अन्तर्गत हाम्रो यो PGRP टिमले काम गरेको छ, जसमा चाहिँ 40 जनाको टिम हुनुहुन्छ। उहाँहरूले चाहिँ ग्रिन सिटी कसरी बनाउने, हाम्रो हरियाली सुर्खेत कसरी बनाउने भनेर चाहिँ लागिराख्नु भएको छ, जसमा चाहिँ म पनि आबद्ध भएर चाहिँ त्यसमा काम गरिरहेको छु। तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ वीरेन्द्रनगरको प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक गल्ली गल्लीमा तपाईँहरूले छेउमा चाहिँ बोट बिरुवाहरू चाहिँ रोपिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो कार्य पनि हामीले नै गरिरहेको छौँ। र त्यो मात्रै नभएर हामीले वीरेन्द्रनगर सुर्खेतलाई हरियाली बनाउन र वीरेन्द्रनगर सुर्खेतलाई चाहिँ कसरी सफा राख्ने भनेर चाहिँ हामीले दिनरात सरसफाइ अभियानहरू प्लस यो बोट बिरुवा वृक्षारोपण जस्तो कार्यक्रमहरू चाहिँ अहिले त्यसरी गरिरहेको छौँ। अहिले त्यसैमा व्यस्त छु। त्यही नै हो।
अब आउँदा दिनमा के कस्ता खालका प्लानिङहरू गरिरहनु भएको छ होइन? म्युजिक भिडियोहरू कस्ता खालका म्युजिक भिडियोहरू ल्याउँदै हुनुहुन्छ?
अब तत्कालै मेरो आज मात्रै यो हाम्रो बतासे पानी भन्ने गीतमा चाहिँ एग्रिमेन्ट भएको छ। हाम्रो यो नयाँ प्रोजेक्ट हो, जसमा चाहिँ हाम्रो यो यामसिङ विक हुनुहुन्छ, उहाँको गीत छ बतासे पानी, यो गीत आउँदैछ। र अरू थुप्रै गीतहरू छ। योभन्दा पछाडि पनि हाम्रो निरजजीहरूसँग पनि मैले समन्वय गरेर काम गर्दैछु, जसमा चाहिँ हाम्रो यो बदलियो मनमा जस्तो हाम्रो बदलियो मन भिडियोमा चाहिँ डिरेक्टर हुनुहुन्छ जो हाम्रो निरज राजकोटी सर हुनुहुन्छ, र जसमा चाहिँ उहाँको डिरेक्सन, एडिटर र सबै कन्सेप्ट चाहिँ हाम्रो निरजजीले गर्नुभएको थियो। धन्यवाद भन्न चाहन्छु हाम्रो निरजजीलाई, जसले चाहिँ हाम्रो बतासे पानीलाई अगाडि बढाउनको लागि धेरै सहयोग गरिराख्नु भएको थियो। भनेपछि यहाँभन्दा आगामी दिनहरूमा पनि उहाँहरूसँग मिलेर हामी थुप्रै म्युजिक भिडियोहरूको काम गर्नेछौँ। र अहिले तुरन्त आउने भनेको अब एक हप्ता पछाडिबाट मात्रै सुटिङ हुँदैछ बतासे पानी।
पक्कै पनि बतासे पानी आइसकेपछि सम्पूर्ण दर्शक महानुभावहरूले हेर्नुहोला। अब हामी अन्तिममा छौँ। अन्तिममा फेरि एउटा मिठो गीत सुन्छौँ।
म अब आउने प्रोजेक्टको चाहिँ तपाईँहरूलाई गीत सुनाउने छु। बतासे पानी पर्यो है नानी हिँडे कि कहाँ जाने, बतासे पानी पर्यो है नानी हिँडे कि कहाँ जाने, पर्खन एकछिन के कुरा गरौँ भइहाल्ला चिन्जानी, बतासे पानी नानी बतासे पानी नानी हामी सँगसँगै बाँचौँला, सानी हामी पिरती गाँसौँला। यस्तो खालको गीतहरू आउँदैछ। अब आउने भनेको बतासे पानी। हजुर,
साह्रै मिठो गीत होइन?
धेरैजनाले चाहिँ भन्नुहुन्छ भोइस राम्रो छ, मोडल मात्रै नगरेर गीत पनि गाउँदा राम्रो हुन्थ्यो भन्नुभएको छ। मैले सोचिरहेको पनि छु, अब गाउँछु। मैले यस पछाडि योभन्दा पछाडि चाहिँ आफूले एउटा प्लानिङ गरेर साथीहरूसँग कुरा पनि भइरहेको छ, सायद मेरो भोइसमा एउटा गीत पनि निकाल्ने प्लानिङमा छु। गीत सँगसँगै मोडल सँगसँगै गीत पनि निकाल्ने, मोडलिङ पनि गर्ने, त्यस्तो खालको सोच गरिरहेको छु।
अब हामी अन्तिममा छौँ। अन्तिममा हामीले केही छुटाएका केही छन् हजुरलाई सोध्न, केही हजुरले जुन भन्नुपर्ने कुराहरू केही छन्?
अब छुटेको कुराहरू भनेको मलाई आजसम्मलाई यहाँसम्मलाई पुर्याउन जसले सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि म आज यो स्थानमा छु। जतिजनाले हेरिराख्नु भएको छ, सर्वप्रथम पहिला चाहिँ मेरो आदरणीय अङ्कल, डिरेक्टर अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ गोपाल बोहरा अनि बलभद्र पौडेल, उहाँहरू लगायत थुप्रै हुनुहुन्छ। हाम्रो आदरणीय दाई निर्मल प्याकुरेल दाई, अनि त्यस पछाडि हाम्रो भरत चन्द दाई, भरत कुमाल दाई, अनि हाम्रो यामटी मोहर जो चाहिँ दाङमा हुनुहुन्छ, एकदम राम्रो सिङ्गर हुनुहुन्छ, उहाँहरू लगायत मलाई जसले सपोर्ट गरिराख्नु भएको छ, जसले माया गरिराख्नु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यति ठिकै छ, त्यति नै। त्यो सँगसँगै जतिजनाले भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कलरफुल नेपालमा तपाईँहरूले थुप्रै भिडियो हेर्न सक्नुहुन्छ। उहाँले धेरै कुराहरू, धेरै टाढा टाढाको न्युजहरू तपाईँहरूलाई दिनौँ दिन हालिराख्नु भएको हुन्छ। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले हाम्रो यो कलरफुल नेपाललाई सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु हुन सबैजनालाई विनम्र अनुरोध गर्दैछु। र साथसाथै सर हाम्रो अभिनन्दन बस्नेतजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि एकदम धेरै माया गर्नुभएको छ हामीलाई, एउटा साथ सपोर्टको लागि नै हामीलाई यसरी हामीलाई बोलाउनु भएको छ, हामीलाई एउटा सपोर्ट गर्नुभएको छ। र उहाँहरू सँगसँगै जतिजनाले अहिलेसम्म हेरेर साथ दिनुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुरलाई पनि समय र संवादको लागि धन्यवाद।